नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी एकजना त्यस्ता वरिष्ठ राजनीतिज्ञको आँखाबाट नेपालको अहिलेको राजनीतिको घटनाको चिरफार गर्नेछौँ। त्यो पात्रहरूको बारेमा पनि उहाँ भलिभाँति जान्नुहुन्छ, नसा नसा थाहा छ उहाँलाई। र यो राजनीतिक घटनाक्रम पहिलोचोटि यस्तो भएको होइन, यस्ता खालका घटनाक्रमहरू पहिले पनि भएका थिए। इतिहासका त्यस्ता कालखण्डहरू छन् जोसँग यो घटनालाई दाँच्न पनि मिल्दछ। त ती घटनाहरू र यी घटना, ती परिवर्तन र यी परिवर्तन तिनले कहाँ पुर्याएका थिए, यो कहाँ पुग्छ? एक थरी मानिसहरू के भन्दैछन् कि अहिलेको सत्ता राजनीतिप्रति, अहिलेको राजनीतिक दलहरूप्रति र अहिलेको राजनीतिक प्रणालीप्रति एउटा वितृष्णा जागेको छ। त्यस कारणले अब राजनीतिक प्रणाली परिवर्तन हुँदैछ, यो कुरा चर्चा गर्न थालेका छन्। तर परिवर्तन भइसकेपछि एकछिनलाई मानौँ यो राजनीतिक प्रणाली विस्थापित भयो, यी राजनीतिक दल विस्थापित भए भनेदेखि त्यो ठाउँ कसले लिन्छ? सवाल महत्त्वपूर्ण छ, उत्तर चाहिँ सायद फेला परिराखेको छैन। त्यसैले आजको अङ्कमा चाहिँ अहिलेको घटनाक्रमले के सङ्केत गर्दैछ, यो घटनाक्रम विकास हुँदै जाँदा कहाँ पुगेर टक्क अडिन्छ, यो कुरा आज हामी चर्चा गर्नेछौँ। र यसमा राजनीतिक खेलाडीहरूको उनीहरूको चरित्र र प्रवृत्तिको बारेमा त हामी चर्चा गर्ने नै छौँ। हामीसँग आज कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टी मालेको महासचिव एकजना वरिष्ठ राजनीतिज्ञ सीपी मैनाली हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
बहुत धन्यवाद।
कुराको सुरुवात चाहिँ नि तपाईँको आँखाबाटै गरौँ न।
हजुर,
तपाईँले चाहिँ नि अहिलेका राजनीतिक घटनाक्रमहरू, संसदको दोस्रोचोटि विघटन, 5जना पूर्व प्रधानमन्त्रीहरूका वक्तव्य, अदालतसम्म पुगेका राजनीतिक विषयहरू, यी सबै घटनाक्रमहरू, यी सबै पेरिफेरीलाई यसो हेर्दाखेरि चाहिँ के हुँदैछ, यो कता जाँदैछ, तपाईँको विश्लेषण के छ?
प्रश्न बडो गम्भीर छ। हेर्नुहोस् होइन, यहाँ तिन चारवटा कुराहरू जोडिएका छन् एकैचोटि। अब 63 सालमा जुन परिवर्तन भयो त्यो परिवर्तनलाई 72 साल असोज 3 गतेको संविधानले संस्थागत गर्न कोसिस गर्यो।
हजुर।
यद्यपि कैयौँ कुराहरू गर्नै पर्ने कुराहरू कतिपय छुटे, कैयौँ कुराहरूको गलत ढङ्गको समाधान अगाडि सारिए र त्यसको कार्यान्वयन हुन थालेको पनि अहिले 6 वर्ष हुँदैछ होइन, 7औँ वर्ष लाग्न आँट्यो भनौँ न, यति हुँदैछ। र त्यसका ती छोडिएका कुराले गर्दा उत्पन्न विवाद र द्वन्द्वहरू पनि समाजमा टाउको उठाउँदैछन् र त्यहाँ जुन गलत ढङ्गको समाधान प्रस्तुत गरिएका थिए कैयौँ, जस्तो भनौँ निर्वाचन प्रणालीको कुरा गर्नु, शासकीय स्वरूपको कुरा गर्नुहोस्, सङ्घीयताको संरचनाको कुरा गर्नुहोस् होइन, लगायत भनौँ न यो समाजवाद उन्मुख भन्ने कुराको छ, त्यसको विभिन्नहरूको आफ्नो आफ्नो नेरेटिभ, आफ्नो व्याख्याको प्रयोग, सदुपयोग दुरुपयोगका कुराहरू गर्नुहोस् होइन, अब राष्ट्रियताको रक्षाका कुराहरू गर्नुहोस् होइन, अब प्राप्त अधिकारहरूलाई प्रयोग गर्ने विषयको यी धेरै जुन विषयहरू छन् यीहरूमा पनि प्रश्नहरू उठेका छन्। त्यसले गर्दा संविधानमा खाली भएका, हल नगरेका महत्त्वपूर्ण कुरा, उसले अगाडि सारेका कुरा चाहिँ 6 वर्षमा गलत साबित भइरहेका कुरा, अब सिस्टममा पनि खराबी रहेका कुरा, कमजोरी रहेका कुराहरू एकापट्टि उजागर हुँदैछन्। दोस्रोपट्टि 74 सालमा जुन ढङ्गले दुईटा दल, वाम दलहरू मिलेर जुन गठबन्धन बनाएर चुनावमा गए, त्यो मैले त्यसबेलै भनेको थिएँ, यो भनौँ न यो टेक्निकल प्राविधिक गठबन्धन हो, यो टिकाउ छैन, यसमा तत्कालीन राजनीति पनि मिलेको छैन। मैले भनेको थिएँ सत्ताको निम्ति उनीहरू मिलेर गए बहुमतको निम्ति, र उनीहरूले राम्रो घोषणापत्र लेखे जुन उनीहरूलाई लागू गर्नु थिएन, जनता झुक्याउनु थियो, त्यसले जनता झुकिए, जनताले दुई तिहाई नजिकको भोट दिए। अनि अब 74 सालको जेठ फागुन 3 गते केपी ओली नेतृत्वमा दुई दलको सरकार बन्यो। त्यसलाई टिकाउ बनाउन ती दुई दल भनेको पूर्व माओवादी केन्द्र र नेकपा एमाले थिए, उनीहरूले एकीकरण भयो भने मात्रै केपीले प्रधानमन्त्रीले ठानेको हुनुपर्छ कि मेरो सत्ता टिकाउ हुन्छ, 5 वर्ष चलाउन सक्छु। अब प्रचण्डजीलाई लागेको हुनसक्छ म पनि पार्टी एकीकरण भयो भने मैले पनि भाग पाउँछु होइन, अब अहिले यसै त सरकारको नेतृत्व गर्न नसक्ने तर म भाग पाउँछु भन्ने हिसाबले उहाँहरूको एकीकरण भयो र त्यो स्वार्थ प्रेरित एकीकरण थियो। र संविधानले सरकारको लागि जुन सुरक्षा गर्ने 2 वर्षको अवधि थियो, विश्वासको प्रस्ताव नराख्न, अविश्वासको प्रस्ताव राख्न नपाउने, त्यस अवधिभर भित्रभित्र पाक्दै रह्यो। कतिपय त्यसभित्र पनि बबलहरू, फोकाहरू देखिए होइन, यो हामीले सम्झौता जुन जेठ 3 गते भएको थियो, आधा आधाको सम्झौता भएको छ भनेर प्रचण्डले दिल्लीमा गएर घोषणा गरे, त्यसले पनि एउटा तरङ्ग ल्याएकै थियो होइन। त्यस बिचमै मङ्सिरमै उनीहरूले फेरि त्यो पुरा कार्यकाल केपी ओलीले प्रधानमन्त्री चलाउने, अध्यक्षले प्रचण्डले कार्यकारी अध्यक्ष हुने, पार्टीको नेकपाको हुने, यस्तो सहमति पनि त्यही भित्रमै भएको थियो। त्यसपछि जब अब 76 सालको फागुन 3 गते गयो, त्यसपछि फुक्का भयो होइन। अब त्यहाँ धेरै पत्रिकाले सम्पादकीय लेखे अब सरकारको विरोधमा अविश्वास आउँछ भनेर पनि प्रेडिक्ट गरे कतिपय पत्र पत्रिकाहरूले पनि भयो त्यस्तै। र त्यहाँदेखि यता भयानक विवादहरू बढिरहेको छ र यस क्रममा यो सरकारले जुन ढङ्गले काम गर्नुपर्ने थियो सोसाइटी देशमा सामाजिक आर्थिक राजनीतिक को कोर्स करेक्सन गर्ने, पछि 7 सालदेखि त विशेष गरी 76 साल 46 सालपछि जुन गलत कोर्समा गएको थियो, मैले व्याख्या नगरौँ, विदेशमुखी कोर्समा गएको थियो भनौँ, यसैले भनौँ अन्तर साम्राज्यवादी नीति अन्तर्गत नेपालको अर्थतन्त्र बनाउने कोर्समा गएको थियो। त्यो कोर्स राजनीतिमा पनि समाजमा पनि त्यस्तै थियो। त्यो कोर्स करेक्सन गर्ने यसले काम गर्नु पर्थ्यो। त्यो त्यति दुईटै नजिकको भनौँ न यो वामहरूको सरकारबाट मान्छेले चाहेको त्यो थियो। त्यो नगरेर खुद्राखाद्री केही काम त गरे होला नि, तर ठुल्ठुला हवाई गफ गर्ने र
त्यो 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 चाहिँ यसले किन गर्न सकेन?
अनि किनभने उनीहरू त्यसमा कमिटेड थिएनन्। उनीहरूले जुन घोषणापत्र ल्याए त्यसमा भनौँ खास गरी उनीहरू भन्नाले केपी ओली नेतृत्वको सरकार त्यसमा कमिटेड थिएन होइन।
तर मतलब परनिर्भरता हटाउने त उनीहरूको मूल एजेन्डा थियो।
अनि भए पनि के भने उनीहरूको के थियो भने सबभन्दा पहिले त उनीहरूले समाजको विश्लेषण, आफ्नो राजनीति, आफ्नो शक्तिको मूल्याङ्कन, आफ्नै नीतिको प्रभावकारिताको पनि उनीहरूमा सही ज्ञान थिएन होइन। त्यस्तो भने उनीहरूले भने समाजमा यो एउटा खास स्थितिमा 2065 सालको जेठ 15 गते संविधान सभाबाट राजतन्त्र उन्मूलन गरेपछि वास्तवमा यो चाहिँ एक किसिमको आन्दोलन प्लस अन्तर्राष्ट्रिय गठजोडबाट उन्मूलन भएको स्थिति हो होइन। अरू एक किसिमको बेइमानीबाट, ट्रिचरीबाट उन्मूलन भएको स्थिति हो। त्यो पछि चर्चा गर्नु पऱ्यो भने गरौँला होइन। अब त्यसरी उन्मूलनपछि नेपाली समाज नै पुँजीवादी औद्योगिक भइसक्यो, पुँजीवादी भइसक्यो। अबको स्थिति भनेको सोसाइटीमा राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा डेमोक्रेटिक प्रजातान्त्रिक परिवर्तन ल्याउनु छैन, त्यो आइसक्यो। अब समाजवादी परिवर्तनमा जानुपर्छ भनेर संविधानमा जुन समाजवाद उन्मुख भनेर एउटा जुन एउटा कम्प्रोमाइजको शब्द राखेको थियो त्यो अग्रगतिको निम्ति, त्यसको व्याख्या अपव्याख्या यी कम्युनिस्ट नामधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले गरे र उनीहरूको भिजनै ठिक थिएन। कसरी अर्थतन्त्रको निर्माण गर्ने, अहिले हामी कहाँ छौँ र अहिले हाम्रो अर्थतन्त्र कस्तो किसिमको अर्थतन्त्र निर्माण गरिनुपर्छ भन्ने विषयमै उनीहरू भिजनलेस थिए। त्यस कारण उनीहरूले कुरा चाहिँ समाजवाद उन्मुख भने काम चाहिँ दलाल पुँजीको, व्यापारिक पुँजीको पक्षपोषण गरे उनीहरूले। त्यो एउटा कुरा यो उनीहरूले बुझेकै थिएन र यस्तो स्थितिमा यो भनौँ न उनीहरूले पनि राष्ट्रिय स्वावलम्बनको कुरा, आत्मनिर्भरको कुरा नगरेका होइनन्, तर पनि के भने त्यो चाहिँ राजनीतिक स्वार्थको निम्ति त्यो आत्मनिर्भरताको कुरो, स्वावलम्बनको कुरो बलि चढ्यो
यसको मतलब चाहिँ उनीहरू नीति विचार सिद्धान्तले कम्युनिस्ट थिएनन्।
थिएनन्। उनीहरू चाहिँ जस्तो यी दुइटै गुट मैले धेरै लामो भन्नु न, एउटा एमालेको गुटले 2049 सालदेखि मदन भण्डारीकै नेतृत्वमा मार्क्सवादको मूलभूत गुदी छोडेर बोक्रा बोक्रा मात्रै बोकेर आएको हो र त्यसका राजनीति, त्यसको रणनीति, त्यसको कार्यशैली, त्यसको आचरणमा स्खलन हुँदै हुँदै आएको थियो होइन। पछि माओवादीले उनले क्रान्तिकारी मार्क्सवादी बाटो त लिने क्रममा अनुचित ढङ्गले 52 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने बाटो लियो, जुन त्यस बेला अनुचितै थियो। अनि मैले धेरै लामो व्याख्यान नगर्नु, 7 सालमा पनि, 46 सालमा, 49 भनौँ 27-28 सालमा पनि, 46 सालमा पनि, अनि 52 सालमा पनि सशस्त्र स्थितिमा राजनीतिक एउटा जटिल स्थिति, एउटा सङ्कटपूर्ण स्थिति आएपछि चाहिँ कम्युनिस्टहरूमा तत्कालै जनगणतन्त्रमा जाने एउटा प्रवृत्ति यी विभिन्न घर बेलामा मैले अघि नाम लिएको टाइममा पनि देखेका हुन्, तब पनि देखियो। एउटा त यो त गलतै थियो, उनीहरूले त्यो कुरो पत्याउनु भएन, त्यसको नेता प्रचण्डजीले पनि पत्याउनु भएन। पछि सहनेता भएका अरू नेताहरू बाबुराम पछि अलिक त्यसमा प्रख्यात भए दुईका अर्को कारणले उनीहरूले पत्याएनन् र पछि 10 वर्ष लड्दा पनि त्यो त आएन। अहिले पनि जनगणतन्त्र त आएको छैन। तपाईँ हामीलाई थाहा छ लोकतान्त्रिक गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र, पुँजीवादी गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र नै अहिले आएको छ। त्यस कारण त्यो उनीहरूले लिएको एकापट्टि त्यो कार्यनीति त गलत सिद्ध भइसक्यो, तर त्यसलाई प्राप्त गर्नुको निम्ति प्रचण्डहरूले के गर्यो भने देश नेपालभित्र बसेर लड्दा नेताको नेतृत्वको सुरक्षाको प्रश्न उठ्यो, त्यस कारण भारतमा जानुपर्छ भनेर उनीहरूले भारतमा अड्डा सारेर इन्डियाले पहिल्यैदेखि नै भनौँ न नेपालको सत्ता जुन इस्टाब्लिसमेन्ट छ, खास गरिकन राजतन्त्रलाई उन्मूलन गर्नुको लागि विभिन्न किसिमका पात्रहरू खोज्दै थियो। पहिले बीपीलाई प्रयोग गर्न खोजे होइन, अब तर बीपीले मान्नु भएन। 2033 सालमा उहाँ मेलमिलाप भनेर फर्कनुभयो, उहाँलाई खुब कोसिस गरेका हुन्। अब पछि पनि अरू धेरै पात्रलाई पछि सुनिन्छ अलिकति रामराजा प्रसाद सिंहलाई पनि मधेसको चाहिँ राष्ट्रपति बनाउन खोज्दा म सारा नेपालको राष्ट्रपति हुन्छु, मधेसको हुन्न भन्नुभयो, उहाँको पनि उनलाई पनि प्रयोग गर्न खोजे होइन। अब पछि यो यसरी नै अब पछि 46 सालमा पनि अब त्यस बेला जनआन्दोलन गर्ने नीति 2046 सालको कार्तिकमा मेरै प्रस्तावमा नेकपा माले एक मतले पास गरेको थियो। त्यसपछि त्यो जनआन्दोलनमा लाग्ने पार्टी माले राजा नै उन्मूलन गर्नको निम्ति हतियारबन्द लडाइँ लड्ने भने हामी सहयोग गर्छौँ भन्ने एउटा खबर आयो होइन, 46 सालमै आएको थियो त्यो।
यो 46 सालको पेरिफेरीमा
त्यस बेला आयो नेकपा मालेले मा छलफल भयो पार्टीमा, म पनि छु त्यहाँ, त्यसले मानेन, पार्टी नेतृत्वले त्यस्तो ढङ्गको बाटो मानेन। उनीहरूले यस्तो पात्र खोजिरहेका थिए जसलाई अगाडि सारेर नेपालमा राजतन्त्रलाई हटाउन सकियोस् र यहाँ आफ्नो प्यादाहरूलाई, आफ्नो पुच्छरहरूको सरकार बनाउन सकियोस् भन्ने भारतको स्ट्राटेजी हो होइन।
र अन्त्यमा उनीहरूले भेटेको पात्र को
अनि भेट्यो भने त्यस्तो बेलामा प्रचण्डहरूले सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र ल्याउने एउटा असम्भव कार्यनीतिले यो उनीहरूले मात्रै देशबाट सक्दैनन्, सहयोगमा आउँछन् भन्ने देखेकै थियो। गए उनीहरू र उनीहरूलाई खुसी लाग्यो र उनीहरूले बाहिर बाहिरबाट उनीहरूलाई बडो सहयोग गरे। अब भनौँ न 5-6 वर्षसम्म बाहिरबाट माओवादी भारत सरकारले, त्यस बेला काङ्ग्रेस आएको सरकार थियो, उनीहरूले परोक्ष रूपमा भरपुर सबै पक्षमा सहयोग गरे। मैले यति भने यसरी यो परिवर्तन जुन पछि आयो होइन, त्यो पछि 12 बुँदे गराएर एजेन्डा बोकाएर आएर यस्तो किसिमको बाटोबाट यो जनगणतन्त्र आएको हुनाले नेपाली सोसाइटी जुन ढङ्गले पाक्नु पर्थ्यो नि, नेपाली समाजमा जुन एउटा यहाँको सामन्तवाद, राजनीतिक आर्थिक सामाजिक क्षेत्रको त्यो हट्ने एउटा परिस्थिति भित्रैबाट आउनुपर्ने, राजनीतिमा त्यो परिपक्वता आउनुपर्ने, त्यो शक्ति आउनुपर्ने, त्यो नआइकन बाहिरबाट के हो भने यो पाटा बसेको केरालाई पहाडतिर खाल्डो खनेर धुसुरीको पातले छोपेर नुन पानी छर्केर माटोले पुरेर पकाए जस्तै त्यसरी यो पकाएको, यो खाडलमा पकाएको केरा जस्तो भयो यो गणतन्त्र होइन।
भनेपछि आन्तरिक रूपमा चाहिँ नि राजतन्त्र फाल्ने वातावरण नेपालमा बनेको थिएन।
अनि जनता विरोधमा बढिरहेका थिए, तर जुन स्थिति जुन किसिमको विरोध थियो 2065 सालको जेठ 15 गते जुन ढङ्गले संविधान सभाको पहिलो बैठकबाट हटाइयो, अब त्यो तहमा होइन जनताको इच्छा आकाङ्क्षा र भनौँ न चाहना त्यस तहमा पुगेको थिएन। यद्यपि राजतन्त्र त निर्विवाद थिएन, विरोध थियो, राजतन्त्रका धेरै कुराहरूमा जनताको विरोध थियो नै, तर त्यसमा के भने
तर हरेक कम्युनिस्ट पार्टीको जन्मदेखि नै ऊ गणतन्त्रवादी हुन्छ नि, होइन?
डेफिनेटली जनतन्त्र भए पनि जस्तो मैले तपाईँलाई भन्छु नि त, तपाईँ जन्मिनेदेखि नै बित्तिकै जोसुकै सामान्य ज्ञान भएको मान्छेले भन्छ यो प्रकाश एक दिन मर्छ, तर दिनैपछि त मर्दैन नि हो, एउटा एक दिन मर्छ, उपयुक्त समय मर्छ जब उसको biologically is going to be dead, die होइन, टु डाई होइन, त्यसमा पनि तब नै मर्ने हो, धेरै कुराहरू बिग्रिनु पऱ्यो भित्र होइन। त्यस्तै हो, गणतन्त्र आउँछ, it is definite, यो कुरा जनगणतन्त्रै आउँछ, यो पनि डिफिनेटै थियो होइन। तर के भने जुन बेला चाहिँ जुन धेरै पटक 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 त्यो कोसिस गर्यो, यसलाई कृत्रिम ढङ्गले अपरिपक्व स्थितिमा अघि मैले भने जस्तो कृत्रिम ढङ्गले केरा पकाउने कोसिस गरियो। र मैले भन्न खोजेको के भने
भनेको यो वाक्यलाई यो प्रसङ्गलाई टुङ्ग्याउँ त्यसो भएदेखि भनेको
मैले यसलाई यसरी टुङ्गेँ, मैले टुङ्गेँ यसरी टुङ्गाउँछु। त्यही कारण जुन ढङ्गले सोसाइटी, नेपाली सोसाइटी आन्तरिक रूपले नै जुन अगाडि बढ्दै थियो, राजतन्त्र हटाउने र गणतन्त्रमा पुग्ने, पुँजीवाद प्रजातन्त्र आउने, समाजवादमा जाने बाटोमै अब नेपाली सोसाइटी बढिरहेको थियो।
परिपक्व
तर नेपाली सोसाइटीको त्यो इन्टर्नल जुन गति छ, इन्टर्नल गतिबाट जानुभन्दा पनि त्यो एक्सटर्नल इन्टरभेन्सनबाट, हस्तक्षेपबाट त्यो परिस्थिति ल्याइएको हुनाले यो 46 सालमा राजतन्त्र गएको पछि पनि नेपाली सोसाइटी पुँजीवादी भइसकेको छैन।
भने
यो कुरो चाहिँ केपी ओलीको नेतृत्वले बुझेन र ठिक ढङ्गले काम गर्न सकेन। मैले टुङ्गेँ,
म एकैछिन केपी ओलीमा आइहाल्छु, त्योभन्दा अगाडि यो गणतन्त्रवाला कुरा टुङ्गाउँ। त्यसो भए यो गणतन्त्र जुन 65 सालमा ल्याइयो राजतन्त्र विस्थापन गरेर, त्यो मेच्योर थिएन त्यसो भएदेखि।
त्यो म्याच्योर थिएन, तरिका पनि म्याच्योर थिएन। मैले भन्ने हो भने कसो भन्छ, जस्तो भनौँ त्यो ल्याउनमा 12 बुँदेको जुन 2062 सालको मङ्सिर 7 गते दिल्लीमा यहाँको काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दलहरू बसेर सम्झौता गरे र भारतीय मध्यस्थतामा गरे, जसलाई कर्ण मुखर्जीले त्यसलाई खुलासा गर्नुभएको छ र अरू पनि कैयौँ नेताहरूले भनेका छन्। त्यस तत्सम्बन्धमा भारतको सम्झौतामै 12 बुँदे भएको भन्ने विषयमा धेरै किताब पनि लेखेका छन्। मैले त्यति नै भयो त्यो त्यसमा सुन्नुहोस् न, हो हामी थिएनौँ त्यहाँ, हाँगो भए पनि हामी साना दल, हामीलाई उनीहरूले, हामी त्यसमा हाम्रो भिन्न मत रहन सक्ला भनेर उनीहरूले हामीलाई बोलाएका पनि थिएन, हामी गएका पनि थिएनौँ होइन।
तर त्यो सात दलको त्यो तत्कालीन सात दलको एउटा हाँगो तपाईँ पनि हो।
अब त्यहाँ
तपाईँलाई बोलाएको भए फरक मत राख्नुहुन्थ्यो राजतन्त्र फाल्ने सन्दर्भमा?
होइन, त्यहाँ मैले पछि म भन्छु, त्यो पछि पनि मैले राखेको छु। मैले संसदमा पनि मैले जब माओवादीले हडताल गरेर गणतन्त्रको फैसला गर्दा हामी तटस्थ बस्यौँ, म पछि भन्छु जुन त्यो घटनामा। अनि त्यहाँ पनि त्यो 12 बुँदेमा पनि निरङ्कुश राजतन्त्र फाल्ने कुरा छ, राजतन्त्र फाल्ने कुरा छैन, होइन। अब निरङ्कुश राजतन्त्र फालेर पूर्ण लोकतन्त्र ल्याउने कुरा छ, जो पछि 63 सालको जेठ 4 गते पुनर्स्थापित संसदले पूर्ण प्रजातन्त्र के हो भनेर उसको घोषणापत्रमा लेखेको छ। पछि त्यो चर्चा हुन्छ, सबैले पढे हुन्छ, होइन। त्यहाँ पनि त्यो छैन, त्यहाँ देशलाई संहितामा लाने कुरा पनि छैन, देशलाई संहितामा लाने कुरा के अरे धर्मनिरपेक्षतामा लाने कुरा पनि छैन त्यो 12 बुँदेमा।
12 बुँदेमा छैन।
त्यो तर त्यो 12 बुँदेको प्रणेता, त्यसको इन्टरनल फोर्स, त्यसको गुरु, त्यसको गाइडलाइनर भनेको चाहिँ दिल्लीका शासकहरू हुन्। त उनीहरूलाई पनि ती कुराहरू भन्न अप्ठ्यारो भयो, होइन। गर्न चाहिँ चाहने त्यही, होइन। त्यस बेलाको सरकार, भारत सरकार धर्मनिरपेक्षता पनि चाहन्थ्यो, संहिता पनि चाहन्थ्यो, राजतन्त्र गणतन्त्र पनि चाहन्थ्यो, तर भन्न नसक्ने, किन त्यो जियोपोलिटिक्सको कारणले गर्दा त्यो भन्न उसले नसक्ने, तर गर्न त्यही चाहने र उसले त्यो कुरा लेखाएर औपचारिक ढङ्गमा सम्झौता भयो र हामीहरूले बुझ्ने त त्यही औपचारिक कुरा हो, होइन, दुनियाँले बुझ्ने त त्यही हो। पछि जनआन्दोलन दोस्रोको क्रममा 63 सालको वैशाख 10 गते 8 गते पछि 10 गते एउटा जुन सम्झौता भयो, त्यसको विटनेसमा त्यो भारतीय सत्ता पस्तीको काङ्ग्रेस आईको सरकार, मनमोहन सिंहको सरकारको तर्फबाट कर्ण सिंह आउनुभएको थियो। त्यो किसिमले भनौँ न, अब नेपालको परिवर्तनमा हस्तक्षेप गर्न आएको पात्र हुन्, पठाइएका पात्र हुन्। उनको अगाडि जे सम्झौता भयो त्यो सम्झौतामा के थियो भनेर 1-1.5 महिना अगाडि दिल्ली स्थित नेपालको कोही पत्रकारले, हाम्रो यहाँको दिल्लीको पत्रकारले सोद्धा उनले भने त्यो सम्झौता जुन 63 सालको वैशाख 10 गते राजा दल र राजा सात दल, त्यसमा हामी थिएनौँ छन चाहिँ, तर सात दलको नामबाट जुन भयो जो माओवादीको कन्सेन्टसहित भएको सहमतिमा देशको सार्वभौमिक सत्ता र राजकीय सत्ताको स्रोत मालिक भनेको जनता हो भन्ने कुरालाई स्वीकार गरेर तत्कालीन राजाले पार्लियामेन्टको पुनर्स्थापना गर्ने सहमति भएको छ, होइन। सबभन्दा ठुलो रूप त्यो माने राजा संविधानभित्र मात्रै होइन, जनप्रतिनिधिले बनाएको कानुन मातहत रहने कुराको एग्रिमेन्ट हो। अनि त्यो एग्रिमेन्टको विषयमा 1-1.5 महिना अगाडि दिल्लीमा कुनै पत्रकार, नेपाली पत्रकारले सोद्धा कर्ण सिंहले भने हो त्यो त्यस बेलाको सहमतिको साथमा राजा र दल सँगै जाने सहमति थियो भनेर उनले कन्फेस गरेका छन्। त्यसपछि पत्रकारले फेरि सोध्छन् त्यस्तो त भएन नि, पछि त राजतन्त्र त रहेन, उन्मूलन भयो। उनले कसरी चिप्लिन्छन् कर्ण सिंह भने हेर्नुहोस्, त्यसपछि त्यसलाई कसरी कार्यान्वयन गरियो त्यो विषयमा मनमोहनजीले कसरी कार्यान्वयन गर्नु, मनमोहनजी भनेको तत्कालीन भारतीय प्रधानमन्त्री, त उहाँसँग मेरो कुरा भएको छैन, मैले भन्न पाएको छैन, त मलाई थाहा छैन भने।
प्रधानमन्त्री
त्यसपछि उनले त्यहाँ पत्रकारले फेरि पछि नेपालमा त फेरि राजतन्त्र फर्कन्छ अरे नि त भन्ने हल्ला पनि छ, के तपाईँ यो सम्भव देख्नुहुन्छ? अन्त ऊ त काङ्ग्रेस आइकै मान्छे हुन् जो हिजोको त्यो सबै षड्यन्त्रको महत्त्वपूर्ण पात्र हुन्, त्यो जालझेलको भन्नुहोस् होइन। त उनले भने नो नेभर, आउँदैन भन्नुको माने उनीहरूले त्यहाँ नलेखेको भए पनि उनीहरूको इच्छा चाहिँ राजतन्त्रलाई हटाउने नै थियो भन्ने कुरा कर्ण सिंहले केही महिना अगाडि पनि क्लियर गरे, होइन।
यो चाहिँ भारतको कङ्ग्रेस आईको लाइन हो यो चाहिँ।
होइन, म त्यही त
तर अहिले भारतको संस्थापन भनेको चाहिँ भाजपा छ नि होइन,
होइन भाजपा छ अहिले। अनि काङ्ग्रेस आईको इन्डिया सरकार र बीजेपीमा केही फरक छन्, प्राथमिकतामा केही फरक छन्, पछि चर्चा गरौँ न म अहिले, होइन।
फरक छ। यो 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 जस्तो अहिले भारतको संस्थापनले चाहिँ
त्यस कारण मैले भन्न खोजेको त्यो मैले यसरी भने, यो अहिले राजतन्त्र यस प्रकारले त्यो जाली ढङ्गले त्यसलाई हटाइएको हो, त्यहाँ त्यसमा पनि लेखिएन, किन एउटा अन्तर्राष्ट्रिय एग्रिमेन्ट गरे जुन वास्तवमा इन्टरनल कुरामा त्यसरी नजानु पर्थ्यो, गए, त्यो गलत थियो र पनि त्यो एग्रिमेन्टमा त्यो पक्ष, भारतीय पक्ष अडेन, होइन। उनीहरूले त्योभन्दा far away than this agreement उनीहरूले त्यसलाई कार्यान्वयन गराए माओवादी मार्फत, दलहरू मार्फत। अनि पछि 63 सालको वैशाख 10 गते भएको कुमा पनि राजा र दलसँगै जाने थियो, राजा चाहिँ संवैधानिक मात्रै होइन कानुन अन्तर्गतको पनि राजा भनेर जुन भनिएको छ त्यस्तो पनि भएन, त्यहाँ पनि टिचरी गर्यो, बेइमानी गर्यो। यस प्रकार चाहिँ नेपालको राज संस्था राजतन्त्रको सन्दर्भमा नेपालीहरूको ठुलो रिजर्भेसन विरोध अनि असहमति नभएको होइन, पटक पटक भएका। उहिले रणबहादुर शाहको विरुद्धमा पनि त काठमाडौँको जनताले जुलुस गरेका थिए, उहिलेको कुरा उनी अहिले पनि थियो। तर अहिलेको स्थितिमै नेपालको विवेकशील जनमत त्यो ठाउँमा पुगिसकेको थिएन जुन ठाउँमा भारत पुगेको थियो र जुन ठाउँमा भारतले माओवादीलाई पुर्याएको थियो।
अहिलेको जनमतले चाहिँ के भन्छ?
अब सिलसिलेवार ढङ्गले जाउँला र ठिक छ। यस्तो भएकोले मैले के भन्न खोजेको भने यसरी यो भनौँ न अपरिपक्व अवस्थामा जसरी बाह्य राबतापद्वारा प्रयत्नद्वारा जुन ढङ्गले उन्मूलन गरियो र त्यस स्थितिमा नेपाली सोसाइटीको चरित्रलाई यो रुलिङ पार्टी, हिजोको नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुझेन।
पुँजीवादी समाज भयो, यो औद्योगिक अर्थतन्त्र आइसक्यो, अब समाजवादमा जानुपर्छ भन्ने जस्तो झुटो विश्लेषण गरेर अनि गर त त्यस्तो अनि समाजवादमा जाने भनेर उसले के समाजवाद भनेको थाहा छैन, तर उसले भनेको समाजवाद मार्क्सवादी समाजवाद नै होला, तर त्यो भएन र उसले चाहिँ दलाल पुँजी र व्यापारिक पुँजीको पछि लाग्ने दुर्गति गर्दा र त्यसो गर्नको निम्ति केपी ओली जस्तो भनौँ न अलिकति पदलोलुप सत्तामा बस्ने र सत्तामा बसेर आफ्ना गलतै कुरालाई पनि लागू गर्न चाहिँ मरुन्जेलसम्म कोसिस गर्ने मान्छेको नेतृत्वमा सरकार भएको हुनाले अब वास्तवमा देशमा भनौँ न भने जस्तो परिवर्तन पनि भएन, अव्यवस्था आयो, अहिले देशमा अव्यवस्था आएको छ, विधिको शासन छैन र एउटा चौपट छ र बाह्य शक्तिको हस्तक्षेप र चलखेल पनि बढेर नेपाल अहिले साँच्चै भन्ने हो भने, गम्भीरता साथ भन्ने हो भने अघि मैले भनेको राष्ट्रिय कारण र अघि मैले चर्चा गरेका अन्तर्राष्ट्रिय कारण प्लस अब चीनको अवैधपछि नेपाललाई प्रयोग गरेर अमेरिकाले पुँजीवादी शक्तिहरूले चीनलाई तोड्न, ठोक्न, तोड्न, सोभियत सङ्घ बनाउन जुन प्रयत्न गरिन खोजिरहेका छन् त्यसले गर्दा नेपालमा अतिशय धेरै बाह्य हस्तक्षेप बढेको छ र देशको आन्तरिक समस्या छ र यसले एउटा देश चाहिँ एउटा सङ्कटपूर्ण स्थितिबाट गुज्रिरहेको छ।
यसले अन्तर्राष्ट्रियका गुज्रिरहेको छ। यो अहिले जस्तो नेपालको चाहिँ राजनीतिक इतिहास हेर्दाखेरि चाहिँ दलीय राजनीतिक इतिहास भनौँ अझ, जब ठुलो दल फुट्छ अथवा त्यसमा टुटफुट आउँछ, राजनीतिक प्रणालीमा सङ्कट आएको हाम्रो ट्र्याक रेकर्डले त्यो बताउँछ। तपाईँले भनिहाल्नुभयो कि दुईवटा ठुला वाम दल कसरी के उद्देश्यका साथ मिले भनेर, फुट्न चाहिँ किन फुटे तिनीहरू?
एउटा कुरा हेर्नु, तपाईँको भनेकोलाई म अर्को भर्सनबाट भन्छु। जो सोसाइटीमा प्रगतिशील परिवर्तनहरू बढ्ने सम्भावना हुन्छ, प्रगतिशील परिवर्तनको जनताको हितमा हुने, राष्ट्रको हितमा हुने, राष्ट्रको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई बल पुर्याउने किसिमको परिवर्तन हुन खोजिरहेको अवस्थामा त्यो किसिमको परिवर्तनलाई नरुचाउने बाह्य शक्तिहरू, कहिले तिनीहरू कुनै किसिमका प्रभुत्ववादी शक्ति हुन सक्छन्, विस्तारवादी शक्ति हुन सक्छन्, पुँजीवादी साम्राज्यवादी शक्तिहरू हुन सक्छन्, तिनीहरूले त्यस्ता दलहरूलाई फुटाउँछन्। यसलाई कुरा यसरी बुझ्नुहोस्, तिनीहरूले फुटाउँछन्। यहाँभित्रका आफ्ना झिना झाँक्रा कारणहरू त हुन्छन् नै होइन, हरेक दलमा विवाद झगडा त हुन्छन् नि, तर के भने जब कुनै सोसाइटी चाहिँ अघि मैले भने जस्तो प्रगतिशील परिवर्तन उन्मुख भइरहेको हुन्छ त्यो र त्यसमा कुनै अमुक दलहरू ती दलहरू चाहिँ एकीकृत भएर बसिरह्यो भने त्यो परिवर्तनलाई त्यसले मद्दत पुर्याउन सक्छ भन्ने देख्छन्। त्यस्तो स्थितिमा अघि भनेका प्रभुत्ववादी, विस्तारवादी, साम्राज्यवादी शक्तिहरूले दलहरूलाई फुटाउँछन् र नेपालका दलहरूमा पनि त्यस्तै भएको र त्यही नेपाल चाहिँ एउटा नेपाली जनता भन्नुहोस् न, दल नभन्नुहोस्, नेपाली जनता जुन देशको अग्रगामी प्रगतिशील लोकतान्त्रिक परिवर्तनमा अग्रसर छन् र उनीहरूलाई उनीहरूको अग्रसारितालाई, उनीहरूको गतिलाई रोक्न, उनीहरूलाई भुलभुलामा हाल्न र देशलाई विदेशीहरूले जो साम्राज्यवादी छन्, विस्तारवादी छन्, प्रभुत्ववादी छन्, उनीहरूको इन्ट्रेस्ट अनुसार नेपाललाई चलाउनको निम्ति यस्ता परिघटनाहरू हुने गर्छन्। यी घटनालाई यसरी बुझुन् नेपालीहरूले खालि।
यसमा चाहिँ नेताहरू कसरी प्रयोग हुन्छन्?
अनि एउटा कुरा यो नेताहरू प्रयोग गर्नको निम्ति लामो अभ्यास भयो होइन। 46 सालको परिवर्तनपछिदेखि सबभन्दा पहिले दलहरूमा भनौँ एउटा सत्ता लोभ, सत्ता लोलुपता होइन, पद लोलुपता, राजनीतिलाई व्यवसाय बनाउने तरिका चाहना अथवा राजनीति गरेपछि त्यसबाट केही फाइदा पाउनुपर्छ भन्ने चिन्तन बढाउने होइन, व्यवसायको रूपमा राजनीतिलाई बढाउने र लाभमुखी राजनीतिलाई बढाउने काम गरे बाह्य शक्तिले यी कुराहरूलाई बढाएर स्वाभाविक छ कि हाम्रो जस्तो सोसाइटीमा, पछौटे सोसाइटी, गरिब सोसाइटीमा यहाँ जुन पार्टी काङ्ग्रेस, राप्रपा, कम्युनिस्ट पार्टी बने पनि यहाँ समाजमा यी पार्टीहरू त समाजकै हुन् र समाजमा भएको दरिद्रता, त्यो दरिद्र चिन्तन होइन, त्यो पछौटे चिन्तनहरूको त प्रतिबिम्ब त दलहरूभित्र हुन्छ, नेताहरूभित्र पनि हुन्छ र सबभन्दा पहिले त्यस्तो पदलोलुपता, सत्ता लोलुपता, त्यसको धनप्रति आकर्षित हुने, राजनीतिलाई व्यावसायिक बनाउने, कमाउ साधन बनाउने, सबभन्दा पहिले यो कल्चर होइन, राजनीतिको जनता र समाज परिवर्तन र जनता र राष्ट्रको सेवा गर्ने राजनीतिको जुन मूल मर्म हो, जुन त्यसको उद्देश्य हो, त्यो उद्देश्यलाई भाँचकुच पार्दै यी गलत उद्देश्य, सत्ता, पद, लाभ आदि इत्यादिको यो कुरालाई उनीहरूले पहिले बिस्तारै स्थापित गरे। जस्तो चुनावमा पैसा दिएर, चुनावमा गलत शक्तिहरूलाई सहयोग गरेर, अब चुनावमा गलत किसिमका शक्तिहरूलाई विभिन्न दलको निकट पुर्याएर, जो माफिया छन्, कालोबजारिया छन्, विदेशीहरू छन्, तिनीहरूलाई नजिक पुर्याएर उनीहरूलाई मित्र बनाएर उनीहरूलाई भन्नु सङ्गत गुणाको फल हुन्छ भन्ने त नेपालीलाई थाहा छ, अथवा सङ्गतै चाहिँ बिगारिदिने होइन, त्यस कारण यस्तो ढङ्गले सबभन्दा पहिले पोलिटिक्सको भ्यालु होइन, यसको मूल्य मान्यता, यसको आदर्शलाई समाप्त गर्ने र नेताहरूलाई चाहिँ विकृति र विसङ्गतिको भाग बनाउने पहिले यो काम गरे। अनि यो जब यसमा लत लागेपछि जस्तो मान्छे हुन्छ नि, कसैले सुर्ती बिडी खान सिक्यो अर्को सर्गमा भने, कसैले चाहिँ साथीभाइको सङ्गतले चाहिँ रक्सी गाँजा भाङ खान सिक्यो भने छोड्दैन नि त। पछि त उसमा त्यसमा लत लागेपछि त उसले घर चोरेर होस् कि घर फोरेर होस्, उसले त पैसा जम्मा गरेर भए पनि ऊ त्यो गाँजा भाङ त्यो कुलतमा त जान्छ जान्छ। त्यो सबभन्दा पहिले उनीहरूले दलको मूल्य मान्यतालाई, नैतिकतालाई, उनीहरूको चरित्रलाई सिद्ध्याए र त्यसपछि त्यसमा उनीहरू सिद्ध्याएर उनीहरूको आदतै बदलिपछि आदतकै मारे उनीहरू जे गरेर पनि आफ्नो सत्ताको निम्ति विदेशीहरूको पाउ पुज्न सुरु गरे।
भनेपछि त्यसैको नतिजा हो यो।
त्यस कारण यो हाल भएको छ।
तर आँखै अगाडि आफूले आर्जन गरेको 2/3 आज चाहिँ सानो सानो टुक्रामा विभक्त हुँदाखेरि त नेता के कारण त यी फुटेको छ जुटाउन सक्ने, टुक्रिएको छ जुटाउन सक्ने, बिग्रिन लागेको छ मिलाउन सक्ने, परसम्म देख्न सक्ने त्यो भिजन भएको, दृष्टि भएको पो नेता हुन्छ त होइन?
हो।
त यो चिज बिग्रिरहेको छ अझ बिग्रन दिने, अझ बिग्रिरहेको छ अझ बिग्रन दिने, त के मतलब त यो नेताको?
अनि एउटा कुरा के भने नेता पनि अब मूल्य मान्यतामा एउटा निश्चित परिवर्तनको सिद्धान्तमा, त्यसको परिवर्तनका मूल्य मान्यताहरूमा जनता र राष्ट्रको हितको पक्षमा उभिने नेता ती राम्रा नेता हुन्, चाहे तिनीहरू मार्क्सवादी हुन् चाहे नन मार्क्सवादी मात्रै हुन्, आफ्नो हिसाबले तिनीहरू राम्रो नेता हुन्। अन्त नेताहरू जसको भनौँ मूल्य मान्यता चाहिँ खालि पद, सत्ता, लाभ, आफू आफ्नो वरिपरिको मान्छे प्रति केन्द्रित छ, यस्ता मान्छेहरू पनि नेता छन्। यी बिग्रेल नेता हुन् होइन। अब मैले पहिले मलाई केटाकेटी हुँदा मैले आमाहरूले कुरा गरेको सुन्थेँ कि ज्वारेहरू कस्ता हुन्छन् अरे भने जुवामा खेलेर खेलेर हारे भने पनि सब घरबारी सारा गए, पञ्चपाण्डव भए, श्रीमतीले पनि घुमाए जस्तो त्यस्तो गरेपछि ती जुवारेहरूमा यति जुवाको यस्तो लत बसेको हुन्छ अरे, घरमा बुइगलमा बकैनाका गेडा ल्याएर जुवा खेल्छन् अरे। त्यस्ता पनि जुवारे हुन्छन् नि। हो, यसरी यी बिग्रेल नेताहरू पनि त्यस्तै बकैनाका गेडाको जुवा खेल्ने जुवारे हुन्। यिनीहरू जति बिग्रे पनि होइन, देश भड्कालोमा जाओस् होइन, जनता राष्ट्रले दुःख पाउन्, कोरोनाका शिकार हुन्, हाम्रो सिमाना मिचियोस् होइन, हाम्रो हक अधिकारहरू मिचिउन्, देशमा नेपालीहरू बाहिर जाने, विदेशीहरूको भरमार होस् र नेपाल चाहिँ विदेशीको जनमतले गलत दिशामा जाने स्थितिमा पुगोस्, ती जुवारेहरूलाई केही मतलब छैन।
मतलब छैन नि।
उनीहरूले बकाइनाको गेडा ल्याएका छन्, बुइगलमा बसेर जुवा खेलेका छन्, त्यस्तो स्थिति हो। त्यस कारण यी बिग्रेल नेताहरूको कुरा हो।
तर अस्ति चाहिँ 5 जना पूर्व प्रधानमन्त्रीहरूको एउटा वक्तव्य आयो, तपाईँले अक्षरशः पढ्नुभयो होला भन्ने म अपेक्षा गर्दछु।
मैले पनि पढेँ। हजुर हजुर,
त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण बुँदा छ कि विदेशी हस्तक्षेप खास गरी यस्तो बेलामा बढ्न सक्छ, होसियार भनेर उनीहरूले सचेत गराएका छन्। 5 जना पूर्व प्रधानमन्त्रीहरूले विदेशी हस्तक्षेपलाई चाहिँ नि टार्गेट गरेर हुन सक्छ भन्नु बडा त्यो सचेतना पलाएको मानौँ यसलाई कि यसको पछाडिको अर्कै कारण भनेर मानौँ?
होइन, त्यसलाई अर्को ढङ्गले भने हुन्छ क्या, साँपले साँपको खुट्टा देख्छ। यिनीहरू सबै सत्ताको केन्द्रमा पुगेर स्टेटको 200-300 वर्ष अगाडिदेखिको नेपाल राज्यका गोपनीयताहरू, यसका सुरक्षा रणनीतिहरू, यसका राम्रा कुराहरू, देशका कमजोरीहरू सारा जानकारी लिने ठाउँमा पुगिसकेका यी मान्छेहरू हुन्। एक त्यसो यी सबै मान्छेहरूले जति छन् त्यहाँ झलनाथ खनाल बाहेक होइन, झलनाथ खनाल चाहिँ कस्तो हो भने यो पहिरोमा बगेको घर जस्तो हो झलनाथ खनाल होइन। त्यस्ता मान्छेहरूको पहिरो आयो, उनी झलनाथ खनाल त्यसैमा गए, अब तिनलाई उफ्रिने आँट आएन होइन, घरसँगै गइरहेका छन्, उनको त्यो स्थिति। यी सबै चाहिँ अब भनौँ न 7 सालको परिवर्तनदेखि जुन ढङ्गले मैले भन्ने गरेको छु, तपाईँसँग पनि मैले भने, हामीले दुई तिनवटा ठुल्ठुला डेमोक्रेटिक परिवर्तन गऱ्यौँ। अहिलेसम्म हामीले त्यसलाई डेमोक्रेटिक मात्रै भन्यौँ, तर वास्तवमा ती डेमोक्रेटिक मात्रै होइनन्, तिनीहरू विदेशी प्रभाव र विदेशी हस्तक्षेप सहितका डेमोक्रेटिक परिवर्तनहरू हुन् होइन। त्यो विदेशी प्रभाव र हस्तक्षेप ल्याउन उनीहरूले परिवर्तनको निम्ति, ठुलो परिवर्तनको निम्ति आतुर भएका र परिवर्तनपछि सत्ता सञ्चालन गर्न आतुर भएका दलका नेताहरूलाई प्रभावित पार्दै उनीहरूको माध्यमबाट उनीहरूले प्रभाव र हस्तक्षेपलाई ल्याए, मैले भन्न खोजेँ होइन। यसरी यो ढङ्गले ल्याएको हुनाले अब त्यो कसरी भारतले आफ्नो प्रभाव हाल्यो नेपाली काङ्ग्रेसलाई राम्ररी थाहा छ 7 सालमा, किनभने हुन त त्यस बेलाको अब बीपी कोइराला एउटा मूर्धन्य नेता, डेमोक्रेसीको निम्ति लड्ने, पछि उनमा राष्ट्रिय चिन्तन बढ्यो, त्यस कारण म उहाँलाई डाइनामिक लिडरको रूपमा सम्मान पनि गर्छु। उहाँ पहिले 3 सालमा जस्तो विदेश परस्त हुनुहुन्थ्यो, उहाँ बित्ता त्यस्तो हुनुहुन्न, त्यति सालमा उहाँले आफ्नो राजनीतिको कोर्स करेक्सन गर्नुभयो होइन, मेलमिलापको नीति लिएर। मैले धेरै व्याख्या नगरौँ। त अरू नेताहरू पनि उहाँको सँगसँगै काम गर्नेलाई पनि थाहा छ कसरी भारतले काङ्ग्रेसलाई प्रयोग गरेर भारतले आफ्नो दुहुनो सोझ्यायो भन्ने, उनीहरू पनि त्यसको मोहरा कसरी बने भन्ने कुरो काङ्ग्रेसलाई पनि थाहा छ। अब पछि 46 सालको आन्दोलनपछि एमालेलाई पनि थाहा छ होइन, माओवादीलाई त 10 वर्ष उतापट्टि बस्यो, उनीहरूलाई थाहा नभए उनीहरूलाई त झन् धेरै थाहा छ। र उनीहरू चाहिँ विदेशीहरूको अनि पछि 7 सालमा चाहिँ बढी इन्डियनहरूको मात्रै, इन्डियन शासकहरूको मात्रै बढी भूमिका थियो भने पछि चाहिँ इन्डिया साथसाथै युरोप अनि अमेरिका यिनीहरूको पनि भूमिका थियो 46को परिवर्तन, 63 सालको परिवर्तनमा। त कसरी उनीहरूले आफ्नो प्रभाव र हस्तक्षेप हामीबाट हिजो ल्याए त्यो थाहा भएकोले अब एउटा चिन्ता के भने अब केपी ओलीलाई पनि बाट लाई त्यसरी नै उनीहरूले अझै उनीहरूको रणनीतिमा फसाउँछन् भन्ने उनीहरूले देख्न सक्छन्। यो त के भने हिजो आफूलाई गरेको हुनाले आफू उनले पनि देख्न सक्छन्। यसको दुईवटा पाटा छन् होइन, एउटा त्यो देख्न सक्छन् र त्यसरी अब भनौँ न हामी चाहिँ भनौँ न उस्तै अंशियार भाइ भए पनि अलि ठुलो दाइ जस्तो अंशमा चाहिँ जेठाक पाउने, जेठो भाग पाउने चाहिँ केपी ओली बनेका छन्। स्वाभाविक चाहिँ जेठोले धेरै पाउने भयो, हामीले नपाउने भयौँ। र त्यसले देशमा पनि अब जनतालाई छुने गरी जनताको हक अधिकार, राष्ट्रका हक अधिकार पनि खण्डित गर्न सक्छ भन्ने त्यो उनीहरूले हिजो आफूले नै गरेकोबाट भएको र आफूले पनि अनुभव गरेको कुरा बताउने एउटा कुरा हो होइन। एउटा यो कुरा म अब अर्को मलाई लाग्छ यो कुरा कसैले भनेको छैन होला, म पहिलोपटक तपाईँसँग यो उद्घाटित गर्दैछु। त्यो के हो भने अर्को अहिले के छ भने त्योभन्दा पनि त्यो एउटा कुरा हो र विदेशीहरू खास गरी त्यसमा पनि भारतैलाई उनले इङ्गित गरेको हुनुपर्छ, नाम नले पनि होइन। त उनीहरूले केपी ओलीको यो सत्तामा बसिरहने जुन लोभ छ होइन, पदको जुन लोभ छ त्यसको दोहन गरेर अब जस्तो नागरिकतामा यस्तो गरे, चुरे दोहनमा यो काम गराए, कालीगण्डकीको त्यो डाइभर्सन लगेर उनीहरूले अब हाम्रो कालीगण्डकी तीरलाई नवलपरासीको सिँचाइ होइन भारतको सिँचाइलाई उनीहरूले जोड दिँदै खोज्दैछन् र यस्तै अरू धेरै कुराहरू यही भर्खरै पनि उनीहरूले लिए होइन। अब यस्तै अरू केही कुराहरू पनि भारतले यो अप्ठ्यारो स्थितिमा केपी ओलीबाट चुकाउन सक्ला होइन, उच्च हाइड्यामको, कोशी हाइड्यामको कुरा हुन्छ, अरू पनि यस्ता अरू कतिपय तन्तुहरू होला नि, त्यही चुचे नक्सालाई मठुर्ने काम पनि औपचारिक ढङ्गले होला।
कोशी आइडियामको कुरा
यस्ता धेरै कुराहरू गरेर चाहिँ ऊ चाहिँ उसले जेठाक भाग पाउने पर्यो र यस्तो स्थितिमा जनतालाई चोट पर्ने कुरालाई उठाउँदै त्यो जेठाक भाग पाउने स्थितिबाट वञ्चित गरौँ भन्ने एउटा चाहना होला होइन। दोस्रो कुरा मैले अघि भनेको थिएँ, जनताले 7 सालदेखि अहिलेसम्मका परिवर्तनका अब तीनटा डेमोक्रेटिक परिवर्तन, एउटा दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन 2017 सालको, यी सबैलाई जनताले दाँचेर हेर्न पाएका छन्। र पछिल्लो परिवर्तनपछि राजा ज्ञानेन्द्र जुन ढङ्गले शालीनता साथ देशमा बसेर धैर्यतापूर्वक यहाँको तमासा हेरिरहेका छन् होइन, अब उनको पनि आशय उद्देश्य अब होला, राजनीतिमा के आशय उद्देश्य राजनीतिक मान्छेलाई नहुने कुरा भएन होइन, उनले हेरिरहेका छन्। अब यी सबै कुरामा कि म के देख्छु भने जनताले यी सबै हाम्रो 7 सालदेखिको परिवर्तनलाई मैले विरोधात्मक ढङ्गले भन्दिनँ, म आलोचनात्मक ढङ्गले मात्रै पनि भन्दिनँ, म समालोचनात्मक ढङ्गले हेर्न सुरु गरेका छन् होइन।
जनताले
जनतामा यो प्रवृत्ति आएको छ। हिजो जनता अन्धकारमा थिए, 46 सालको परिवर्तनदेखि अलिअलि यो समालोचनात्मक ढङ्गले हेर्ने दृष्टिकोण भयो र 63 सालको परिवर्तन, 76 सालको पछि त झनै धेरै जनताले समालोचनात्मक ढङ्गले देखे कसरी 7 सालमा डेमोक्रेसी सँगसँगै विदेशी हस्तक्षेप आयो होइन।
यसको परिणाम के आउँछ? यसको
त्यो यसले गर्दा यो आएको छ। अब नेपाली जनताले हिजोको जुन यो दलहरू यस्तो परिवर्तनमा जुन दलहरू लागे, दलहरू आफै भनौँ न यिनीहरू चाहिँ के भन्यो भने यिनीहरू विदेशी हितका सँग यिनीहरू कम्फोर्टेबल भए होइन, विदेशी हित अनुकूल, यिनीहरूमा अनुकूलनता आयो होइन। दलहरूमा चाहे काङ्ग्रेस पार्टी भन्नुहोस्, चाहे कम्युनिस्ट नामधारी पार्टी, एमाले माओवादी पार्टी भन्नुहोस् होइन, यिनीहरूमा विदेशी अनुकूलता बढ्यो, अनुकूलनता बढ्यो होइन। र अहिले जनताले यसलाई पनि भनौँ समालोचनात्मक ढङ्गले हेर्दैछन् र वास्तवमा जुन ढङ्गले विदेशीहरूले हिजो सहयोग गरे त्यस बापत उनीहरूले प्रभाव बढाउने र आफ्नो हस्तक्षेप बढाउने काम गरे र नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता कमजोर हुँदै गएको छ भन्ने एउटा विश्लेषण र यी नेताहरू भनौँ काङ्ग्रेसका अमुक नेताहरू सुरुमा त्यसको शिकार बने पनि बीपी मात्रै त्यसबाट बढी जागृत भएका, बढी तुलनात्मकले 100% नभए पनि बढी जागृत नेता काङ्ग्रेसमा बीपी नै हुन्।
यदि
त्यस तहको कुनै पनि नेता अहिले पनि थिएन, हिजो पनि थिएन, अहिले पनि छैन, अब भविष्यमा के हुने हो भन्न सक्दिनँ होइन। त्यो तर अरू दलहरू कम्युनिस्ट दलहरूमा त यस्ता नेताहरू चाहिँ नयाँ ढङ्गले पैदा भइरहेका छन्। सिङ्गो पार्टी नै बदलन गरे, माओवादी एमालेभित्र पनि विभिन्न नेताहरू यसरी बदलिरहेका छन् र अब त्यस्तो भएकोले देशमा बिस्तारै एउटा भनौँ न एउटा क्रिटिकल जनमत बढ्दैछ। हिजोको परिवर्तनलाई समालोचनात्मक ढङ्गले हेर्ने, त्यहाँका पोजिटिभ कुरालाई माने पनि नेगेटिभ कुराको विरोधमा उठ्ने, देशको राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक सत्ताको विरोधमा जे जे काम 7 साल 46 साल 63 त्यसको विरोधमा उठ्ने र त्यसको साथसाथै यति मात्रै होइन, 17 सालमा जुन ढङ्गले राजाले जुन परिवर्तन गरे होइन, यो त्यस बेलाको व्यवस्थालाई हटाएर त्यो चाहिँ भारतले 2007 सालको आन्दोलनको क्रममा जुन पहिलो दिल्ली सम्झौता गरायो, पहिलो दिल्ली सम्झौताको एउटा महत्त्वपूर्ण मुद्दा भनेको विधानसभा गराएर नेपाललाई बाट राजतन्त्र पनि फाल्ने र नेपाललाई सकेसम्म अहिलेको होइन भारतमा गाभिएको सिक्किम जस्तो बनाउने अथवा यो भनौँ न यो उसको मातहतको भुटान जस्तो बनाउने डिजाइन हो भन्ने कोणदेखि जनताले त्यो देख्दै आए र 17 सालको परिवर्तनलाई पनि हिजो त्यसका गुण दुर्गुणलाई हेर्ने, 46 साल 63 साललाई हेर्ने यो शक्ति बढेकोले म भन्छु यो एकापट्टि यो शक्ति बढेको छ र यसमा एउटा पेट्रोटिक एउटा प्रगतिशील एउटा लोकतान्त्रिक प्रवृत्ति बढिरहेको छ र यो चाहिँ यसले ठोस आकार लिइसकेको छैन, तर यो ठोस आकार लिन सक्छ भन्ने र यी जो विदेशीहरूको प्रभावमा जो कथित डेमोक्रेटिक परिवर्तन गर्दै गर्ने नाउँमा जो विदेशीहरूलाई देशको हकहितहरू बुझाउँदै उनीहरूको बलमा आफू ठुला हुँदै आएका मान्छे चाहिँ यिनीहरूमा डर पसेको छ होइन कि यो जनताको यो जुन नयाँ नयाँ चेतना बढिरहेको छ यो शक्तिशाली भएर गयो भने हिजो विदेशीको आड भरोसामा आएका कतिपय नक्कली जनतालाई अहित गर्ने परिवर्तनहरू धराशायी पर्ने हुन् कि भन्ने पनि कुरा बढेको छ।
यो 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 जन होइन, अब छ नि, अब छ नि, हो हो।
त्यस कारण उनीहरूको एउटा चिन्तन चाहिँ अब यो केपी ओलीलाई विदेशी भारतले यसलाई फसाएर देशलाई नोक्सान पनि गर्छ र उसलाई ठुलो पनि बनाउँछ भन्ने एउटा पिर। दोस्रो पिर के भने यो जुन क्रिटिकल जनमत बढिरहेको छ यो भोलि सङ्गठित भएर जान्छ र तपाईँले अघि मलाई भन्नुभएको थियो हिजोको काङ्ग्रेस आईको इन्डिया र अहिले बीजेपीको इन्डियामा केही फरक छ होइन। त यो हिजो जुन हिजोको पहिलो दिल्ली सम्झौता पनि काङ्ग्रेस आइलेसँग नेपालको आन्दोलनकर्मीले गरे, दोस्रो दिल्ली सम्झौता पनि काङ्ग्रेस आईसँग नै उसले गरे, जो चाहिँ उनीहरू धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको पक्षधर थिए र संविधानमा नलेखिए भने सम्झौतामा जस्तो 62 साल 12 बुँदेमा नलेखिएका कुराहरू जो परिवर्तन भए त्यसप्रति अहिलेको बीजेपीको क्रिटिकल भ्यू हुनसक्छ एउटा होइन। र देशमा यो बढिरहेको जुन एउटा क्रिटिकल शक्ति होइन, त्यो मैले अघि नै नाम दिएँ देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्तिको बिस्तारै त्यो बढ्दैछ, त्यो बिस्तारै त्यो परिमार्जन पनि हुन्छ। र सुन्नुहोस् न,
त्यसले के त हिजो विस्थापित भएको राज संस्थालाई फिर्ता गरिदिन्छ
सुन्नुहोस् होइन, त्यो मैले भन्नु, त्यो म त्यहाँ जान खोजेको होइन, मैले भन्नु खोजेँ त्यो परिमार्जन हुन्छ। र अहिलेसम्म त्यो के छ भने धेरै यसमा तत्कालीन रूपमा यो विदेशी देशको कुशासन र विदेशी हस्तक्षेप र प्रभावले गर्दा बिग्रिएको कुराको भनौँ न जो देखियो त्यसको भोकल्ली विरोध गर्ने शक्तिहरू छन्, त्यसमा धेरै प्रोफेसनलहरू छन् होइन, अब मैले टुङ्ग्याएँ वकिलहरू छन्, अरू सामाजिक अभियन्ताहरू छन्, तर तिनीहरूमा गहिरो राजनीतिक सोच बढेको छैन।
एउटा होइन। यो बुझेँ मैले,
यद्यपि उनीहरू देखेका भ्रष्टाचारको, बेथितिको, विदेश परिस्थितिको, ठुल्ठुला देखेका कुराको विरोध गर्ने तहमा त उनीहरू छन्, तर त्योसँग चाहिँ देशको एउटा जो हाम्रो उहिल्यैदेखि रहेको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई जोगाउँदै देशलाई सन्तुलित बाटोमा अगाडि लगेर देशमा परिवर्तनलाई पनि टिकाउने र ल्याउने र टिकाउने जुन एउटा पहिलेदेखिको एउटा मिहिन धारा, पोजिटिभ धारा छ, हो त्यो धारा चाहिँमा त्यो अहिलेको नयाँ जागृति चाहिँ लिङ्कअप हुने एउटा सम्भावना छ।
यो
र यस्तो शक्ति आयो भने अब भारतमा जुन ढङ्गले काङ्ग्रेस आएको सट्टामा बीजेपी आएपछि जुन चेन्ज आएको छ, त्यो यो नयाँ शक्ति अगाडि बढ्ने क्रममा त्यो चेन्जले तिनीहरूका नीतिमा ल्याएका जुन दरारहरू भन्छ, त्यसलाई भन्छ चिराहरू भन्नुहोस् न, त्यो जुन चिरिएको छ त्यो दरार र चिराहरूलाई प्रयोग गरेर यो नयाँ शक्ति जो बढीभन्दा बढी राष्ट्र देशभक्त छ, लोकतान्त्रिक पनि छ, प्रगतिशील पनि छ र सन्तुलित पनि छ। यो एउटा उग्र यो शक्ति भनेको उग्र होइन जो भनौँ न चिनियाको पछि लागेर भारतको विरोध गर्ने, भारतको पछि लागेर अमेरिकाको विरोध गर्ने नभएर सबैका गुणदोषको आधारमा हेरेर राष्ट्रलाई बलियो बनाउने गरी सबैसँग चाहिँ सन्तुलित नीति कायम गर्ने दृष्टिकोण छ। किन हाम्रो राज्यको एकीकरणदेखि पृथ्वीनारायण शाहको पालादेखि एउटा त्यो देशको पक्षमा एउटा जुन चिन्तन आएको छ, जुन जस्तो भनौँ मैले यति नै भन्छु, दक्षिणको सम्राट बडो चतुर छ, होस गर्नु, उत्तरको सम्राटसँग घा राख्नु, पृथ्वीनारायण शाहको यो भनाइमा नि त्यो सन्तुलन देखिन्छ। चतुर छ, उसँग लडाइँ नगर्ने चतुर छ, त्यो चतुर अङ्ग्रेजीको के कनिङ छ, धुर्त फ्याउरो जस्तो कनिङ छ, त्यस कारण होस गर्नु, उसँग डिल गर तर होस गर। उत्तरकोसँग त्यो विस्तारवादी छैन, उपनिवेशवादी छैन, विदेशमा गएर त्यसले राज्य छैन, आफ्नै संसारलाई चलाउनमै त्यो व्यस्त छ भनेर त्यस्तो त्यो धारा होइन। नेपालमा पृथ्वीनारायण शाहले दिएको जुन सन्तुलनको धारा छ नि होइन, त्यो विदेश नीतिमा देशको स्वतन्त्रताको सार्वभौमिक सत्तामा विदेश जुन सन्तुलनको धारा छ त्यो सन्तुलनको धारा र देशको देशभक्ति, प्रगति, अग्रगामी परिवर्तन र लोकतन्त्रको धारा यो जोडिएर जाने एउटा सम्भावना छ।
त्यो जोडिएर जाँदा हुन्छ के परिणाम के आउँछ त्यसो?
त्यो जोडिएर गयो भने हिजो जुन जस्तो भनौँ जुन पछिल्लो पटक 63 सालदेखि लिएर 72 सालसम्म राष्ट्रिय शक्तिहरूमा विभाजन ल्याएर होइन, जस्तो र केहीलाई निषेध गरेर विदेश परस्पर शक्तिहरूलाई हाबी बनाउने जुन प्रवृत्ति भयो त्यसमा परिवर्तन आउन सक्छ। र त्यसले के गर्न सक्छ भने जनताले त्यस बेला ल्याएको जुन 63 सालमा हामीले जनताको कोणबाट हेर्ने सीपी मैनालीले हो भने के पाउँछ भने जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताको मालिक हो भन्नुको माने जनताले बनाउने राष्ट्रको संविधानभन्दा ठुलो कोही होइन, त्यो जनताप्रतिनिधिले बनाएका र जनताको त्यो संविधानले जनप्रतिनिधिले बनाएको कानुनभन्दा कोही ठुलो, कानुनभन्दा कोही ठुलो हुँदैन। जो रहे पनि, जुन व्यक्ति रहे पनि, जुन संस्था रहे पनि, जुन पार्टी रहे पनि जम्मै चाहिँ त्यसको मातहत हुनुपर्छ भन्ने त्यो चिन्तन हो होइन। यो चिन्तनलाई मान्ने सबै राष्ट्रिय शक्तिहरू होइन, यो चिन्तनलाई मान्ने यो शक्ति एक ठाउँमा आउन सक्ने सम्भावना छ।
यसको मतलब त यो होइन छ, यो यसको मतलब यो अहिलेको संविधान चाहिँ नि अब सङ्कटमा पर्दै गएको छ।
डेफिनेटली सङ्कटमा पर्ने भन्दा यसका दुर्गुणहरू, यसका कमजोरीहरू होइन, यसका दोषहरू उद्घाटित हुँदैछन्। जस्तै मैले भनौँ न अहिले
यो जस्तो यो संविधानको अहिले रक्षाको लागि सबैभन्दा बढी कोही यसको स्टेक लिइरहेको छ भने कसले लिइरहेको छ?
अनि एउटा वास्तवमा के भने यो वास्तवमा अघि भने यो यसका विभिन्न कुराहरू संविधानका कतिपय जेनरल धाराहरूको कुरा छोडिदिनुहोस्, कतिपय नेपालको डेमोक्रेसी, नेपालको स्वतन्त्रता सार्वभौमिकतासँग जोडिने कतिपय धाराहरू छन् नि, त्यो यी धाराहरू चाहिँ मा पर्याप्त विदेशी प्रभाव र हस्तक्षेपहरू छन् र जनताले यो कुरालाई जनताको घ्राण शक्ति पनि बढेको छ अहिले होइन, जनताको आँखा पनि मसिनो भएको छ, उनीहरूले यो सियोको नाथ्री पनि देख्न सक्ने जनता भइरहेका छन् होइन। यसले गर्दा यो शक्ति चाहिँ बिस्तारै इभल्भ हुँदै चाहिँ यी जुन बाह्य शक्तिहरूको कारणले जो असन्तुलित परिवर्तनहरू भयो र देशमा जुन जनताले लडेर ल्याएको हक अधिकारलाई मान्ने शक्तिहरूमा पनि विभाजन ल्याएर त्यसलाई मान्ने शक्तिलाई पनि निषेध गर्ने जुन प्रवृत्ति आयो त्यो प्रवृत्तिलाई निषेध गर्ने, त्यसलाई हटाउने एउटा शक्ति बन्न सक्छ। त्यसले भोलि के गर्छ भनेर म अहिले यसै भन्न सक्दिनँ, तर यो
हिजोको यो परिवर्तन ल्याउनको लागि सँगै लडेका शक्तिहरूको बिचमा नै आज जुन दरार देखिएको छ नि, यसको पछाडिको कारण चाहिँ प्रणाली विस्थापन गर्ने कुनै डिजाइन अन्तर्गतै हो यो?
म एउटा यो हेर्नुहोस्, यसमा हेर्नु, यो चाहिँ त मैले देख्दा यसमा 100मा 95-97% म यो सत्ता निम्तिको झगडा, पद निम्तिको झगडा, धन निम्तिको झगडा, आफन्तको लागि पोस्ने निम्तिको झगडा, यही झगडामा केन्द्रित छ 95-97%। अरू 2-3% के केमा बाँडिन सक्छ, राम्रोमा पनि बाँडिन सक्ला होइन, यसमा बाँडिएको छ। र अहिले के भने अहिले जुन ढङ्गको जनताले यो धेरैले भन्छन् नि व्यवस्था फेरियो तर अवस्था फेरिएन भन्छन् नि त, त्यो जनताले गहिरो यो जनताको यो बडो बडो किम्ती भनाइ हो क्या।
फेरिएन भन्छ। हो हो।
जस्तो कति यतिमा यो सागरमा गागर छ नि, व्यवस्था फेरियो तर अवस्था फेरिएन। अनि कति कति गहिरो भनाइ छ भन्नुहोस् त, यो भनाइ जनताको निचोड हो।
अवस्था फेरि धेरै धेरै गहिरो बनाएछ।
जो त व्यवस्था किन, अवस्था किन फेरिएन भन्दा अब जनताले देख्दैछन् हाम्रो यो अवस्था व्यवस्था फेर्ने पात्रहरू होइन, के अरे त्यसका तिनीहरूले लिएका प्रवृत्तिहरू, तिनीहरू फेर्ने पात्रहरू, तिनीहरूले ल्याएको संविधान र व्यवस्थाहरूमै डिफेक्ट छ, तिनटैमै छन्।
यो होइन जस्तो
त्यही कारण यो तिनटैलाई चिनेर त्यसलाई क्रिटिकल्ली हेर्ने शक्ति बढ्दैछ र यो गाल्भनाइज हुने, यो एक ठाउँमा आएर एउटा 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 शक्ति बन्ने एउटा क्रममा छ।
हो, यो
र अहिले झलनाथ बाहेक अरू तिनटै प्रधानमन्त्रीहरू, चारटै प्रधानमन्त्रीहरू त्यसले मुख्य चाहिँ त्यसले डराएका हुन्, मुख्य त्यसले डराएका हुन्।
उनीहरू चाहिँ हामीलाई विस्थापित गर्छ कि भनेर
त्यसले उनीहरूले जुन ढङ्गले विदेशमुखी भएर जुन परिवर्तन ल्याए,
यो डर चाहिँ प्रधानमन्त्री केपी ओलीलाई चाहिँ छैन।
अनि केपी ओली पनि अन्ततः यही 7 सालदेखि आएको जुन देशको विदेशमुखी राजनीति छ त्यस राजनीतिकै उनी एउटा सहकर्मी सहयात्री हुन् होइन। अब त्यसमा मात्रामा फरक हुनसक्छ होइन, म मात्रामा फरकै हुन्न, अघि भनेका चिज 4-5वटा पात्रसँग केपी ओलीको मात्रामा फरक हुनसक्छ, तर उनी त्यसैको भएको हुनाले अब मलाई उनले कुनै डिजाइनबाट यो काम गरेको भन्दा पनि अब उनले आफूलाई नै बढी सही, योग्य, देश बचाउने, राष्ट्रवादी, देशभक्त, हाबीजाबी, काबिल, योग्य, इतिहास पुरुष ठानेकोले उनी जसरी पनि तपाईँ भनौँ न अब यो गुहे खाडलभित्र डुबुल्की मारेर होस् या सेतो हिमालमा चढेर होस्, उनी त्यो आफूलाई टिकाइरहन चाहन्छन्, जसले अहिले उनी गुहे खाडलमा डुबुल्की मारेका छन्। अहिले त्यो क्रम चाहिँ यो सामन्त गोल आएपछि त्यो क्रम तीव्र भयो, त्योभन्दा अगाडिदेखि नै सुरु भएको हो, तर त्योभन्दा तीव्र भयो होइन। र उनी अहिले यति धेरै नाङ्गिँदै गएका छन् उनको, तर त्यो म नै ठिक हुँ भन्ने दर्प, संस्कृतको भाषा नेपालीको घमण्ड, त्यो टुटेको छैन होला होइन, त्यो छँदैछ। र अरूलाई के पर्यो भने ल यसले बाजी मार्ने पर्यो, यसले चाहिँ अब बढी त्यो जुन भनौँ न उनीहरूले त विदेशीहरूलाई नेपाललाई शक्ति दाहिनी देवी ठानेका छन्, ती शक्ति दाहिनी देवी चाहिँ यो केपी ओलीको दाहिने भएर यसले समयक्रममा हामीलाई पछार्ने हो कि होइन, यसले जेठाक भाग लिने हो र हामीले चाहिँ भाग नपाउने हो कि भन्ने एउटा चिन्ता यो एउटा हो, यसबाट पनि आएको छ। दोस्रो त्योभन्दा त्यो चिन्ता छोडिदिनुहोस् होइन, ठिक छ। उनीहरूले अर्को एउटा जर्मनले के भने उनीहरूले पनि साँपले साँपको खुट्टो देखे जस्तो हिजो होइन तिनवटा कुरा भन्छ, एउटा त्यो चिन्ता भाग खोज्छ, दोस्रो चिन्ता साँपले साँपको खुट्टो देख्छ भने जस्तो हिजो उनीहरू मार्फत कसरी नेपालको जनताको राष्ट्रको हित विपरीत कामहरू विदेशीहरूले गराए, यी पाँचैजनालाई थाहा छ, झलनाथ खनाललाई पनि थोर बहुत थाहा नभएको होइन।
प्रधानमन्त्रीमा चाहिँ
यद्यपि उनी मैले भने उनी पहिरोमा बगेको पुरानो घर हो होइन, उहाँको त्यस्तो हो।
घर
उनीहरूले यो कुरा देखेको हुनाले यो कुरा भने, त्यही कारण यति चाहिँ कुरालाई उनीहरू त्यसको रक्षा गर्ने होइनन्, तर उनीहरूलाई भन्न कर लाग्यो, उनीहरू बाध्य भएर भने उनीहरूले होइन, उनीहरूले भनिरहेका थिएन, उनीहरूले भन्न कर लाग्यो। जनताले यो कुरो बुझ्नुपर्छ कि विदेशीको हस्तक्षेप छ भनेर यिनीहरूले पनि माने होइन। हुन त चाबी त विदेशमा हुँदो रहेछ भनेर बाबुरामले पहिल्यै भनिसकेकै हुन् होइन, यिनीहरूले भने र त्यो हो, त्यो चाहिँ साँचो कुरो कहे तिनीहरूले।
भनिसकेका हुन्।
तर डर एउटा भाग खोज्छ कि भने डर अर्को के भने नेपालमा एउटा कुनै पनि किसिमको अतिबाट मुक्त होइन, एउटा सन्तुलित राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सन्तुलित र देशमा पनि अहिलेको परिवर्तनको वस्तुगत ढङ्गले सन्तुलित ढङ्गले अगाडि जाने एउटा नयाँ शक्ति बन्ने तर्खरमा छ। र त्यो शक्ति बन्यो भने त्यो शक्ति चाहिँ
म हामी विस्थापित हुन्छ भन्ने डर उनीहरूलाई पर्यो हो।
त्यो शक्ति त्यो शक्ति चाहिँ यो बाह्य शक्तिहरूको जुन हानथापी छ, खास गरिकन इन्डियन रिजाइममा पनि जो पोलिसी चेन्ज जुन आएको छ, यो पोलिसी चेन्जले यो शक्तिलाई बढ्न देला कि भनेर यिनीहरू आत्तिएका हुन्।
मलाई एउटा कुरा बताइदिनुहोस्, प्रधानमन्त्री ओलीको जस्तो अन्त्यमा छु म एकदमै। प्रधानमन्त्री अब यी यता पक्षको त हामीले कुरा, प्रधानमन्त्री ओलीको चाहिँ के मानसिकता हो त? यो 6 महिनाको बिचमा उहाँले दुईचोटि संसद जुन विघटन गर्नुभयो, उहाँ के चिज स्थापित गर्न चाहनुहुन्छ अथवा के चिज प्राप्त गर्न चाहनुहुन्छ?
अनि एउटा पहिलो कुरा त के भने पहिले उहाँले सत्ता चाहिँ खतरामा पऱ्यो पुसमा पनि। अब मैले भन्ने पुस 4 गते उनी आफ्नै दलका प्रचण्डसँग, त्यस बेला त नेपाल कम्युनिस्ट पार्टी नेकपा नै थियो, गए। उनीहरूले प्रचण्डले उनमाथि यो अभियोग लगाएको 19 पन्ने पत्र फिर्ता ल्याऊ, म पनि त्यो 38 पन्ने फिर्ता लिन्छु, मिलेर जाउँ भन्ने प्रस्ताव राखे। होइन, यो त प्रचण्डले भने यो त अगाडि बढिसक्यो, प्रक्रियाले निर्णय हुन्छ भनेर उनलाई फौजदारी मुद्दामा ठोक्ने ढङ्गले उनीहरू जाने देखिपछि उनको राजनीति सिद्धिने डर भएपछि अब मर्ता क्या नै गर्ता, अब जाने बाटो संविधानले दिएको छैन, उनले भित्तो फोडेर होइन उर्दो बाढीले उनको महत्त्वाकांक्षा सत्तालिप्साको बाढीले भित्तो छेडेर भत्काएर निस्कियो पुस 5 गते।
पुस 5 गते।
हामीले त्यो त्यसरी यसले जोखिम ल्याउँछ, यो संविधानसँग मेल नखाने हो, तर यसमा धेरै कुरा रहेकोले बा यो यसलाई सब सर्वोच्चले कसरी देख्छ त्यसको व्याख्या हामीले पर्ख्यौँ। र अब यिनले त्यसै गरेर चुनावमा गएर एउटा यो देखेर चुनावमा गएर उनले आफ्नो विरोधीलाई म स्वतन्त्र बनाउँछु भन्ने उनको सोचाइ थियो। उनले म दुई तिहाई ल्याउँछु, अब दुई तिहाईलाई बहुमत ल्याउँछु, बहुमत पनि लार्जेस्ट पार्टी त हुन्छु हुन्छु भन्ने उनको कुरा थियो। त्यसो गरेर उनको पार्टीभित्रका विरोधी भन्नाले जुन अहिले माधव प्रचण्डहरू छन्, जो जो छन् यतापट्टि होइन, तिनीहरूलाई म चुनावबाट स्वतन्त्र पार्छु भन्ने उनको यो डिजाइन होइन, त्यो पनि पद लोभ सत्ता लोभ नै हो, त्यो राष्ट्रको जनताको माया उसको हित रक्षा भन्दा पनि त्यो कुरा हो होइन। अब पछि सर्वोच्चमा के के मिलेन, सर्वोच्चले त्यसरी निर्णय गर्न सकेन, पुनर्स्थापना गर्यो। अब त्यो पुनर्स्थापना मानेर त जानु पर्यो, मनमा जति कुँडे पनि छातीमाथि ढुङ्गा राखी हाँस्नु परे पनि अब हाँस्नै पर्यो। तर के भने त्यो गरे बापत यो वास्तवमा यो यसले देशलाई पनि फाइदा गर्दैन, मलाई फाइदा गर्दैन, फेरि विघटनमा गएर म चुनावमा जान्छु भन्ने त उनको त्यो इच्छा पनि थियो, त्यो पुरा गर्ने पनि एउटा कुरा हो। र अहिले पनि जब उनले घुम्दै फिर्दै एककोबाट दुईको प्रधानमन्त्री भए, दुईकोबाट उनी तिनको प्रधानमन्त्री भए, अब त्यसको चारको अब पाँचको प्रधानमन्त्री हुनको निम्ति उनले लेखे बमोजिम नगरेर कथे बमोजिम गरे होइन, आफूले मार्ग प्रशस्त गरेको भने राष्ट्रपतिले मानिहाल्नुभयो।
3
अब फेरि भोलि प्रतिपक्षले पनि मानिदियो होइन, 7 गते बोलाउँदा उनीहरूले 7 गते बिहानै सर्वोच्चमा मुद्दा हालेको भए हुन्थ्यो नि होइन, प्रतिपक्षले हालेको भए हुन्थ्यो नि, संविधान उल्लङ्घन भयो भन्ने लागेको भए। तर उनीहरूले पनि संविधान भित्रै छ भनेर नै उनीहरू 149 जनाको नेम लिस्ट लिएर गए, अनि त्यसरी गएपछि केपीले 153 जना लिएर गए होइन।
लिएर गयो उनीहरू।
त खैर यस्तो जुन छ यो पनि एउटा त 5 गतेको गरेको कुरा ठिक थियो भनेर पुष्टि गर्ने एउटा अभिलाषा, दोस्रो चाहिँ फेरि अब पनि 5मा गएर नै 7बाट 5को प्रधानमन्त्री बन्ने क्रममा अब बनेपछि अथवा बन्न सकेन भने 7 अनुसार विघटन गरेर चुनावमा जान पाइन्छ भन्ने संविधानलाई पढेको हुनाले त्यो 7मा त्यो अभ्यास 5को त्यो अभ्यास गरे, त्यो फेल भएपछि उनले 7मा गएका हुन् र यसो गरेर उनले चुनावमै जान सक्थे भने उनले विरोधीलाई सिद्ध्याउने र आफू फेरि विभिन्न झुटमुटका प्रचार गरेर उनी यसमा झुटो प्रचार गर्न त विशारदै प्राप्त गरेको पिएचडी, धेरै पिएचडी उन त पिएचडी त उनलाई यो होली वानले पनि दिइसक्यो, अर्कोले पनि दिइसक्यो, अब फेरि अर्को पनि लिन खोज्दैछन् है।
सिद्ध्याउने 3वटा।
पहिले चाहिँ सुशासनमा उनले गोल्ड मेडल पाए भनेपछि यो उद्देश्यले गर्दा उनले यी गतिविधि गरेका हुन्, यसरी उनी बढेका छन्। र अब अहिले चाहिँ उनीले जुन ढङ्गले पछिल्लो पटक चाहिँ सत्ताको निम्ति धेरै अराष्ट्रिय काम गर्न थालेपछि जनमत उनको विरोधमा भडेको छ। हिजो चाहिँ उनी राष्ट्रवादी, राष्ट्रिय देशभक्त भन्ने नाममा उनले धेरै जोगिएका थिए।
अब अन्त्यमा सोधेँ मलाई बिल्कुल एकदम 30 सेकेन्डमा उत्तर दिनु होला।
हजुर, हेलो,
उनी अब पावर डिक्लाइनको अवस्थामा पुगेका हुन् कि अझै पनि उनी राइजिङ पावरै हुन्?
होइन राइजिङ त होइन, होइन त उनी यसै भन्न सकिनँ किन नेपालको पोलिटिक्स यी नेपालीहरूको मात्रै छैन होइन। मैले बाबुरामलाई नै कोट गर्ने भने चाबी बाहिरै छ होइन, त्यही कुरा अब अहिले पनि 5जनाले पनि त्यही भने होइन।
भनेपछि अझ अझ अझै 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 पनि
अब अझै पनि विदेशी आशीर्वादको चमत्कार देखाएर फेरि पनि सरकार अब यो पुनर्स्थापना भए पनि नभए पनि सरकारमै बसिरहने उनको अहिलेको प्रयत्न छ। भए विघटन र चुनाव सदर भयो भने त त्यसरी नै जाने भइहाल्यो।
सकि जाने नै भइहाल्यो।
अब होइन, यसलाई विघटन र चुनावलाई बदर गरेर पुनर्स्थापना भयो भने तब पनि बहुमत जुटाएर फेरि सरकारमै बसिरहने। अब त्यही भएको उनले माधव नेपालले भनेको दुइटै छोड्नुपर्छ, एउटा मात्रै छोडेर हुँदैन भनेको छ नि। अब उनी त्यो आउने खतरा देखेर नै माधव नेपालले भनेको अब अध्यक्ष पनि छोड, प्रधानमन्त्री पनि छोड, तब मात्रै मिलिन्छ भन्ने कुरा आएको छ। अब त्यो पनि के भने सकिन्जेल तातो पानीले नुहाउने नभए चिसो पानीले नुहाउने कुरा नि हो होइन। अब त्यो चिसो पानीले नुहाउने ढङ्गले पनि भोलि मिल्न सक्छ, हेर्नुहोस् होइन। त्यस्तो भएकोले उनी त्यो गर्ने इच्छा छ। त्यस कारण अहिले
मतलब यसलाई यसरी टुङ्गा, मतलब उनी अझै कमजोर भएका छैनन्।
होइन उनी चाहिँ अझै पनि मैले कमजोर भन्ने शब्द प्रयोग नगर्नु, उनी अझै आशावादी छन्।
तपाईँलाई धेरै धन्यवाद।
मैले अलि टुङ्गाउँछु, मैले टुङ्गाएँ, तपाईँले धन्यवाद दिनु। र यस्तो स्थितिमा जुन एउटा क्रिटिकल शक्ति, एउटा समालोचनात्मक शक्ति बढिरहेको छ, ती निसन्देह तिनीहरू देशभक्त हुन्, चाहे कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्र, राष्ट्रवादी हुन्। ती शक्तिहरूले देशको अहिलेका महत्त्वपूर्ण ज्वलन्त समस्याहरूको देशमुखी एजेन्डाहरूमा एकगठ भएर त्यो शक्तिलाई जति सक्दो चाँडो उनीहरूले निर्माण गर्ने काम गरे भने विगत कालदेखि रहेको 7 सालदेखि आएको जुन विदेश परस्त राजनीति छ त्यसलाई क्रोस करेक्सन गर्दै देशलाई चाहिँ देशभक्त प्रगतिशील लोकतान्त्रिक दिशामा अघि लान सकिन्छ। यसतर्फ सम्पूर्ण देशवासीको ध्यान जाओस् र यी 5जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले भनेको कुराबाट यसलाई क्रिटिकल्ली हेरेर तिनवटा कुरामध्ये एउटा शिक्षा लिने कुरा छ, दुईवटा उहाँहरूको रोदन हुन् होइन, एउटा अवरोधको कुरा हो कि नयाँ शक्ति नआओस् भनेर त्यसलाई चिरेर अगाडि बढ्न म देशवासीलाई अपिल गर्न चाहन्छु। बहुत धन्यवाद।
यहाँलाई फेरि पनि धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सीपी मैनालीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।